के हुन्छ जब MI6को सबैभन्दा खतरनाक एजेन्ट एउटा सुनसान टापुमा लुकेर बस्न खोज्छ, तर दुश्मनहरूले उनलाई त्यहाँ पनि छोड्दैनन्? नमस्कार साथीहरू, आज हामी हलिउडका अल्टिमेट एक्सन किङ जेसन स्टेथमको नयाँ धमाकेदार फिल्म सेल्टरको पुरा कहानी एक्सप्लेन गर्दैछौँ, जहाँ एउटा साधारण वाचम्यान बनेका माइक मेसनले एउटी सानी बालिकालाई बचाउन आफ्नै एजेन्सी विरुद्ध युद्ध छेडेका छन्। यदि तपाईँ जेसन स्टेथमको कडा एक्सन मन पराउनुहुन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। Let's dive in. कहानीको सुरुवात हुन्छ माइकबाट, जो टापुमा एक्लै बस्थे। महिनामा एकपटक आउने रासन नै उनको बाँच्ने आधार थियो। हरेक पटक 10 वर्षकी एउटी केटी जेसी सामान लिएर आउँथिन्। जेसी माइकलाई चिन्न चाहन्थिन्, त्यसैले हरेक पटक सामानसँगै एउटा सानो उपहार छोड्थिन्। तर माइकलाई कसैसँग सरोकार थिएन। उनको साथमा एउटा कुकुर मात्र थियो, टमी, र मन भुलाउन उनी चेस खेल्थे। एक दिन जेसीले माइकलाई सोध्छिन्, "तपाईँ मेरो उपहार कहिले किन स्वीकार्नुहुन्न? तपाईँ निकै घटिया मानिस हुनुहुन्छ।" माइकले झर्किँदै ढोका बन्द गरिदिन्छन्। जेसी रिसाएर आफ्नो डुङ्गामा फर्किन्छिन्, तर त्यही बेला प्रकृतिले एउटा भयानक रूप लिन्छ। आँधीले जेसीको डुङ्गा निलिदिन्छ। माइकले जेसीलाई त बचाउँछन्, तर उनका मामा बच्न सक्दैनन्। जब जेसी होसमा आउँछिन्, उनी मानसिक रूपमा टुट्छिन्। माइकले उनको घाउमा मलमपट्टि गर्छन्। जेसी छक्क पर्छिन् कि माइकलाई उनको बारेमा सबै थाहा छ। तब माइकले एउटा राज खोल्छन्। जेसीका मामा र माइक कुनै समय नेभीमा सँगै काम गर्थे। अर्कोतर्फ लन्डनमा MI6को एउटा गोप्य मिटिङ चलिरहेको थियो। त्यहाँ एउटा यस्तो सफ्टवेयर थियो जसले संसारको सबै फोनहरूको डाटा चोरी गर्थ्यो। यसैबीच माइक जेसिकाका लागि औषधि र कपडा किन्न मुख्य सहरमा जान्छन्। उनी क्यामेराबाट बच्न खोज्छन्, तर एउटा भिडियोको ब्याकग्राउन्डमा उनको अनुहार कैद हुन्छ। MI6की नयाँ डाइरेक्टर रोजको सिस्टमले माइकको अनुहार स्क्यान गर्छ, तर अचम्मको कुरा, सिस्टमले उनलाई एक खतरनाक आतङ्कवादी देखाउँछ। रोजले तुरुन्तै आदेश दिन्छन्, स्पेसल टास्क फोर्स पठाऊ र त्यस टापुलाई घेरा हाल। अब सुरु हुन्छ असली एक्सन। दर्जनौँ कमान्डोहरू टापुमा उत्रिन्छन्, तर उनीहरूलाई थाहा थिएन कि उनीहरू कोही साधारण मानिससँग होइन, एक वान म्यान आर्मीसँग लड्दैछन्। माइकले टापुभरि थापेका पासोहरूले आधा सैनिकहरूलाई सिध्याइदिन्छन्। बाँकीलाई माइकले आफ्नै हातले यमलोक पठाउँछन्। तर यसैबीच एउटा सैनिकले जेसीलाई बचाउन खोज्ने वफादार कुकुर टमीलाई गोली हानेर मारिदिन्छ। माइकको रिसको सीमा रहँदैन। उनी सबै सैनिकलाई सिध्याउँछन्, तर टमीको मृत्युले उनी भित्रैदेखि टुट्छन्। अब त्यहाँ बस्नु सुरक्षित थिएन। माइक जेसीलाई लिएर भाग्छन्। यो भिडन्त देखेपछि रोज सक हुन्छिन्। खोजी गर्दा थाहा हुन्छ कि माइकको फाइल त सिस्टमबाट मेटाइएको छ र उनको ठाउँमा एउटा आतङ्कवादीको नक्कली प्रोफाइल राखिएको छ। अन्तत सत्य बाहिर आउँछ। माइक कोही आतङ्कवादी थिएनन्, उनी त MI6का सबैभन्दा खतरनाक एजेन्ट ब्ल्याक काइट थिए। वर्षौं पहिले MI6का उच्च अधिकारी स्यामले माइकलाई एउटा वैज्ञानिकलाई मार्ने आदेश दिएका थिए, जसले क्यान्सरको औषधि निशुल्क बाँड्न खोज्दै थिए। फार्मास्युटिकल कम्पनीहरूको अरबौंको फाइदाका लागि स्यामले त्यो हत्या गराउन चाहन्थे, तर माइकको इमान्दारिताले यो स्वीकार गरेन। उनले आदेश मानेनन् र MI6को विरुद्धमा गए। त्यसैले स्यामले उनलाई मार्न आफ्नो नयाँ एजेन्ट जेम्सलाई पठाउँछन्। जेम्स र माइक MI6का दुई पुस्ताका उत्कृष्ट एजेन्टहरू आम्ने सामने हुन्छन्। लडाईँ भयानक हुन्छ, तर माइकले साबित गरिदिन्छन् कि सिंह बुढो भए पनि शिकार गर्न छोड्दैन। उनी जेम्सलाई समाप्त गर्छन् र जेसीलाई सुरक्षित रूपमा स्पेन पठाउँछन्। यसपछि पालो थियो मुख्य दोषी स्यामको। माइक स्यामको घरमा पुग्छन्। स्यामले उनलाई फेरि करोडौँको लोभ देखाउँछ, तर माइकले भन्छन्, यदि मलाई पैसा नै कमाउनु थियो भने म कन्ट्र्याक्ट किलर बन्थेँ, देशको एजेन्ट होइन। यसपछि माइकले स्यामको खेल खतम गर्छन्। एक महिनापछि स्पेनमा जेसीलाई एउटा रहस्यमय उपहार मिल्छ, चेसको रानी। जेसी मुस्कुराउँछिन्, किनकि उनलाई थाहा भइसक्यो कि उनको माइक अङ्कल जीवितै छन् र उनीमाथि सधैँ नजर राखिरहेका छन्। र यसैको साथ फिल्मको अन्त्य हुन्छ। जेसन स्टेथमको यो धमाकेदार फिल्म सेल्टरले हामीलाई एउटा ठुलो जीवन उपयोगी पाठ सिकाउँछ। संसारमा पैसा र शक्ति जति नै बलियो किन नहोस्, आफ्नो इमान्दारिता र निर्दोषको रक्षा गर्नु नै मानिसको सबैभन्दा ठुलो धर्म र कर्तव्य हो। माइकले करोडौँको लोभ त्यागेर सत्यको बाटो रोजे, किनकि एउटा असली नायक कहिल्यै परिस्थितिको अगाडि झुक्दैन। तपाईँलाई जेसन स्टेथमको यो किलर एक्सन र लाइफ लेसन कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा। Bye bye.